सुनुवाई कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत र हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यो सार्वजनिक सुनुवाई कार्यक्रम सहजीकरणको तर्फबाट म टिकादेन थापा, मेरो घर चाहिँ सिन्धुली कमलामाई नगरपालिका वडा नं ४ ढुङ्ग्रेबासमा हो। म पेसाले पत्रकारिता गर्छु र यहाँको यो कार्यक्रममा यो ठाउँमा चाहिँ आजको यो सार्वजनिक सुनुवाई कार्यक्रममा चाहिँ विशेष गरी तपाईँहरूलाई सँग रहेका र गाउँपालिका र वडा कार्यालयकोले मातहतले प्रवाह गरेको वस्तु तथा सेवाको गुणस्तर सम्बन्धी सार्वजनिक सुनुवाई कार्यक्रममा सहजीकरणको रूपमा तपाईँहरूको माझमा म उपस्थित भएको छु। सबैलाई पुनः पनि फेरि नमस्कार व्यक्त गर्न चाहन्छु र अत्यन्त खुसी लागेको छ आज यो चाहिँ घ्याङलेखको पनि अलिकति विकटै ठाउँ हो। घ्याङलेख एकै नम्बर, पहिलो नम्बरमै घ्याङलेखलाई अलिकति यतातिर नै अलिकति सजिलो हुने भन्ने हिसाबले चाहिँ यो कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेका छौँ। र आजको यो कार्यक्रम, आजको यो सार्वजनिक सुनुवाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नको लागि म चाहिँ घ्याङलेख गाउँपालिकाका गाउँपालिका प्रमुख श्रद्धेय जगत कुमार भोलनज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी जगत बहादुर भोलन, यो अरू उहाँलाई चाहिँ म अध्यक्षताको आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि यसै गरी म चाहिँ विशेष अब अतिथिको रूपमा उपाध्यक्ष दुर्गा देवी सुनवारज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी कार्यक्रममा चाहिँ यस गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत सन्तोष नेपालीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। यसै गरी वडा नम्बर हाम्रो यस 5 का वडा अध्यक्ष आदरणीय दाजुलाई कता हुनुहुन्छ, यता व्यवस्थापन गर्दै हुनुहुन्छ, यता आएर आसन गर्नु पर्दै र उहाँलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र वडा नं ४ का शङ्कर दाईलाई पनि म वडा अध्यक्षहरूलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। जननिर्वाचित भएर आउनुभएको जनताले आफूले चाहेको मान्छेलाई आफूले अत्याधिक बहुमतले मतले प्रदान गरेर तपाईँहरूलाई विजयी गराउनु भएको छ। यहाँका वडा अध्यक्षहरूलाई, यहाँका गाउँपालिकाका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण टिमलाई जुन किसिमको विश्वासको मत तपाईँले प्रदान गर्नुभएको थियो त्यो अनुसारको काम भयो कि भएन, अथवा जनताको जनआकाङ्क्षा एकतिर र चाहिँ जननिर्वाचितहरूको चाहिँ कार्यक्रम चाहिँ सार्वजनिक सुनवाई चाहिँ अब पछिल्लो समयमा अलिकति ढिला पनि हुन गयो। विशेष गरी गाउँपालिकाले र हरेक सरकारी कार्यालयले चाहिँ त्यो हरेक चौमासिककोमा चाहिँ आयोजना गर्नुपर्ने हुन्छ र हामीले चाहिँ यो साल अलि अगाडि हामीले घ्याङलेख गाउँ भएको छ, यसप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब भने म यो आजको यो सार्वजनिक सुनुवाई कार्यक्रमको चाहिँ पाल्नुहुने सम्पूर्णलाई स्वागत मन्तव्य स्वागत गर्न र यो कार्यक्रमको औचित्य प्रकाश पारिदिनको हुनको लागि म घ्याङलेख गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत सन्तोष नेपाली सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
कार्यक्रमका उद्घोषक एवं रेडियो सिद्ध बाबाका हाम्रो टिकाजनजीलाई गाउँपालिका तथा मातहतका वडा पालिकाहरूले प्रवाह गरेको वस्तु तथा सेवाको गुणस्तर सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रमको आजको यो कार्यक्रमका अध्यक्ष एवं घ्याङलेख गाउँपालिकाका अध्यक्षज्यू, त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने घ्याङलेख गाउँपालिकाका उपाध्यक्षज्यू, घ्याङलेख गाउँपालिकाका वडा नं ४ का वडा अध्यक्षज्यू, त्यसैगरी वडा नं ५ का वडा अध्यक्षज्यू, वडाका वडा सदस्यज्यूहरू, विभिन्न पार्टीका पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र घ्याङलेख गाउँ कार्यपालिका कार्यालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमा गाउँपालिकाले र गाउँपालिका अन्तर्गतका वडा कार्यालयहरूबाट प्रवाह हुने विभिन्न किसिमका विकासका गतिविधिहरू, हामीले प्रवाह गर्ने सेवाहरू साँच्चै नै हामीलाई लाग्छ हाम्रो स्रोत साधनको सीमितता, त्यसै गरी जनशक्तिको सीमितताका बावजुद पनि जनताका दिनादिन आवश्यकतासँग जोडिएका विषय वस्तुहरूमाथि गाउँपालिकाले एउटा चासो र चिन्ताका साथ काम कारबाहीहरू अगाडि बढाइरहेको जस्तो लाग्छ। यसै सन्दर्भमा हामीले प्रवाह गरेका सेवा प्रवाह एवं विकासका गतिविधिहरूका सन्दर्भमा हाम्रा ध्यान नपुगेका क्षेत्रहरू पनि हुन सक्छन् र हामीले गर्दै गइरहेका काम कारबाहीका सन्दर्भमा यहाँहरूलाई कतिपय सन्दर्भमा चित्त नबुझेको हुनसक्छ। विकास निर्माणका कार्यहरूमा गुणस्तर, जुन खालको गुणस्तर हामीले दिन्छौँ भनेका छौँ त्यो खालको गुणस्तर चाहिँ विकासमा नभएको पनि हुनसक्छ। हाम्रा आँखा नपुगेका ठाउँहरूमा यहाँहरूले एउटा वाच डगको रूपमा ती कुराहरू निहालिराख्नु भएको छ, जुन कुरा हामीलाई थाहा छैन। ती कुराहरू थाहा पाउन सकियोस् र यो गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका, एउटा समुन्नत गाउँपालिकाको रूपमा लैजानका निमित्त यहाँहरूको सल्लाह सुझाव महत्त्वपूर्ण होस् भन्नका लागि, हामीलाई सजग बनाउनका लागि, हामीलाई खबरदारी गर्नका निमित्त र एउटा सुशासनयुक्त एउटा समृद्ध गाउँपालिका बनाउनको निमित्त टेवा पुगोस् भन्ने उद्देश्य राखेर नै खास गरी हामीले यो आजको यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेका हौँ। यो विषयमा मैले धेरै भनिराख्नु पर्दैन, यहाँहरूलाई थाहा छ। यस्ता कार्यक्रमहरू विगतका समयमा पनि हुन्थे, यहाँहरूले बुझ्नु भएको छ यसको उद्देश्यमाथि। त्यस कारणले यो असारको यो चपेटामा गाउँपालिकालाई आफ्ना महत्त्वपूर्ण सुझावहरू दिनका निमित्त हाम्रा जनप्रतिनिधिहरू, हामी कर्मचारीहरूलाई ती विषयमा झकझक्याउनका निमित्त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा बुद्धिजीवी वर्गहरू लगायत यस घ्याङलेखका शुभचिन्तक सबैमा म गाउँ कार्यपालिका कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र आशा छ आजको यो कार्यक्रममा यहाँहरूले आफ्ना गुनासाहरू, यहाँहरूलाई लागेका कुराहरू राखेर गाउँपालिकालाई एउटा महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुनेछ र ती कुराहरू आफूलाई लागेका कुराहरू निश्चिन्त भएर खुल्ला रूपमा यहाँ कसैले केही भन्ला कि भोलि यो कार्यक्रम सकिएपछि त्यो कुरालाई प्रतिशोधको रूपमा साध्ला कि भन्ने कुरा नराखिकन निडर भएर आफ्ना कुराहरू खुलस्त राख्नुहोस् भन्ने म आग्रह गर्दै मेरो यो छोटो भनाइ पनि यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
मेरो प्रश्न स्वास्थ्य सम्बन्धी इलाका स्वास्थ्य इन्चार्जज्यूलाई, यो 5 नम्बर वडाको यो स्वास्थ्य चौकीका अयभ अनुपस्थिति हुँदाखेरि 9 महिनासँग पनि हाजिर नहुँदाखेरि तलब भत्ता, काम नगरेको भत्ता समेत खानुको यसको क्राइटेरिया के हो? उपस्थिति नभएर पनि काम नगरेर पनि तलब भत्ता खाने यो प्रावधान छ कि यो संहितामा? यो प्रश्न उहाँलाई।
मेरो नाम छविलाल श्रेष्ठ हो। अब यहाँ चाहिँ हाम्रो चाहिँ रेडियोको सञ्चालक मित्रले चाहिँ नयाँ शक्ति भन्नुभयो, अहिले त हामी समाजवादी पार्टी भइसकेका छौँ, यो जानकारी गराउन चाहन्छौँ। र मलाई चाहिँ मेरो प्रश्न केमा छ भने जिज्ञासा, म कुनै पनि व्यक्तिगत ऊभन्दा पनि सामाजिक रूपमा अलिकति उठाउन खोजिरहेको छु। जस्तो स्वास्थ्य सम्बन्धी र भेटनरी सम्बन्धीको चाहिँ मैले अलिकति कुरा उठाउन गइरहेको छु। स्वास्थ्य सम्बन्धीमा मैले पहिले पनि कुराकानी गरेको थिएँ। जस्तो यहाँ हाम्रो स्वास्थ्य इलाका स्तरमा, वडा स्तरहरूमा एउटा चाहिँ स्वास्थ्य चौकीहरू छन् भनेर चाहिँ देखिन्छन्। त्यसमा कुनै पनि स्रोत साधनहरू नभएको, त्यसमा व्यवस्थापन पक्ष चाहिँ तपाईँको चाहिँ कुनै भवनहरू निर्माण नभइसकेको, त्यसको कहिले व्यवस्थापन हुन्छ, यसको लागि चाहिँ मेरो प्रमुखलाई एउटा यो प्रश्न। दोस्रो अर्को प्रश्न भेटनरी सम्बन्धी। भेटनरी सम्बन्धी कस्तो खालको भन्दाखेरि तपाईँको त्यो कुनै पनि कार्यालय खोलेर नबसेको स्थिति, त्यसमा चाहिँ कार्यालय खोलेर एउटा भाडामा भए पनि डाक्टर दुईजना छ भन्ने कुरा खालको सुनिन्छ कर्मचारी, त्यसमा जागिर मात्रै खुवाएर राख्ने हो कि एउटा भाडामा भए पनि कुनै पनि स्थानमा बिचको स्थानमा पारेर कुनै वस्तु अथवा चाहिँ पशु पन्छी बिरामी हुँदा त्यहाँ चाहिँ सम्पर्क गरेर सल्लाह सुझाव लिन पाउने र ल्याब स्याब टेस्ट गरेर त्यसको चाहिँ कम्तीमा पनि कुन एन्टिबायोटिकले त्यसलाई चाहिँ ठ्याक्कै काम हुन्छ भन्ने खालको चाहिँ निर्क्यौल गरोस् र यहाँको किसानहरूले दुःख पाइरहेको छ भन्ने मेरो एउटा अर्को प्रश्न। र तेस्रो प्रश्न मेरो कस्तो खालको भन्दाखेरि कृषि सम्बन्धीमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि तपाईँको कृषिमा कति बजेट आएको छ, यहाँ चाहिँ किसानहरूले तपाईँको चाहिँ यो घ्याङलेखवासी प्रायः जसो किसान छन् र यो किसानहरूलाई टाढा टाढा नेपालगञ्ज कहाँ कहाँदेखि ल्याएर चाहिँ 200वटा गोटाको चाहिँ तपाईँको केराहरू अथवा चाहिँ यो ऊहरू भनौँ न कागतीहरू रोपिराखेको छन्। तर त्यसलाई पैसा फ्रिज जानुको साटो 22-25 लाख 30 लाख पैसा फ्रिज जानुको साटो बरु चाहिँ प्रत्येकलाई चाहिँ एउटा अभियान गरेर चाहिँ तपाईँको कृषि सम्बन्धी ल प्रत्येक धुरीले प्रत्येक वडामा यतिको दरले अनिवार्य चाहिँ रोप्नुपर्छ र यस्तै यस्तै तरिकाले गर्ने है भनेर त्यो जानकारी अथवा त्यसलाई चाहिँ कम्तीमा पनि चेतनामूलक रूपले एउटा खालको चाहिँ सुझाव पनि हुन्थ्यो वितरण गर्न सकिएको भएदेखि। तर हामी महँगीमा परेका छौँ कृषकहरू, त्यसले गर्दाखेरि त्यसमा चाहिँ अलिकति कृषि सम्बन्धीमा चाहिँ एउटा मेरो जिज्ञासा छ, त्यसमा चाहिँ अलिकति सुधारेर जान पाए हुन्थ्यो भन्ने मेरो एउटा यहाँ चाहिँ कृषि सम्बन्धी प्रमुखलाई चाहिँ मेरो एउटा प्रश्न। र अर्को प्रश्न, चारवटा प्रश्न। अर्को प्रश्नमा के छ भन्दाखेरि विकास सम्बन्धीमा यो घ्याङलेखभित्र पहिला अब हामीले धेरै आशा गऱ्यौँ सार्वजनिक सुनवाई हुन्छ विकास सम्बन्धीको यो किसिममा यहाँ भनेर पारदर्शी किसिमको किन भएन? वडा अध्यक्षहरूले चाहिँ अब तपाईँको चाहिँ के त भन्दाखेरि जुन जहाँ जहाँ त्यो टिप्यो त्यो टिपेको लगेर बुझाइएको छ, तपाईँको त्यो चाहिँ के हो त भन्दाखेरि विगतको जहाँ जहाँ विकास भएको छ यहाँ यहाँ यो किसिमले विकास भएको छ भनेर सार्वजनिक गर्नुपर्थ्यो जनसमुदाय डाकेर, त्यो नभएको जस्तो लाग्छ। त्यो चाहिँ हुनपर्छ, किनभने पारदर्शी र सुशासन यहाँ चाहिँ सँगसँगै लानु पायो भने अनि मात्रै समृद्धितिर लान सकिन्छ भन्ने मेरो धारणा यहीँ व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
मेरो नाम डम्बर कर्माचार्य। सर्वप्रथम म यस घ्याङलेख गाउँपालिकाको शिक्षा सम्बन्धी म के कुरा गर्न गइरहेको छु। यहाँ शिक्षा क्षेत्रमा भन्नुपर्दाखेरि म जुन स्कुलको अध्यक्ष छ त्यसै स्कुलको कुरा गर्नु मन लाग्छ, त्यसमा चाहिँ अन्यथा नमानिदिनु होला। हुन त अन्त पनि परेको होला यो समस्या चाहिँ, तर मलाई चाहिँ भन्न मन लागेको यहाँको कुरो। हाम्रो यो मावि रामपुरमा यहाँ अहिले शिक्षा खाली दुईवटा छ। त्यो दुईवटा शिक्षा खालीको चाहिँ अब हामीले जानकारी सायद हाम्रो हेड सरले अहिले भन्नुहुनेछ। यहाँ विद्यार्थी कति छन् त्यो कुरा पनि हामीले उहाँ अनुगमन सर अनुगमन आउनु हुँदाखेरि हामीले उहाँहरूलाई भित्र पसेर चाहिँ विद्यार्थीको सङ्ख्या हेरौँ, त्यसपछि कम्तीमा चाहिँ एउटा शिक्षकहरूको व्यवस्था, भवनको व्यवस्था आदि इत्यादि गरियोस् भनेर मैले कतिपटक भनेको थिएँ। त्यति हुँदाहुँदै पनि अहिले उहाँहरूले चाहिँ एउटा दरबन्दी मिलानको कार्यक्रम ल्याउनु भएको छ अरे भनेर आश्वासन दिनुभयो, त्यो पनि हामीलाई अहिलेसम्म पाइएको छैन। कता कता चाहिँ अब चाहिँ 4जना 5जना विद्यार्थी भएको ठाउँमा 22-23जना विद्यार्थी भएको ठाउँमा 3-4जना शिक्षकहरू छन्। तर यहाँ माविमा अहिले हामीले चाहिँ के भनेदेखि निजी स्रोतमा करिब करिब 5-6जना शिक्षकहरू राख्नु परिरहेको छ। त्यो तर्फ पनि उहाँहरूले हेरिदिनु पऱ्यो कि एकातिर साइन्सको के अरे शिक्षक हुनुहुन्न, अर्कोतिर चाहिँ के भन्छ गणितको शिक्षक हुनुहुन्न, मावि कसरी चल्ने? गत साल पनि अब हामीलाई त्यस्तै गरेर यो सार्वजनिक कार्यक्रममा मैले हाइटरमा बोलेको थिएँ। हाम्रो चाहिँ अब के भनेदेखि यो योजनाको सम्बन्धमा योजना त्यस्तै गरी पऱ्यो, त्यस्तै गरी गयो, त्यतिखेर पनि घाटा लाग्यो स्कुललाई। अहिले पनि अब हाम्रो स्कुललाई त्यस्तो किसिमको योजना भन्दा पनि हामीलाई चाहिँ अलिकति के भनेदेखि एउटा शिक्षक नियुक्ति गर्ने एउटा वातावरण बनाइदियो भने राम्रो हुने थियो भन्ने यो चाहिँ मेरो शिक्षा सम्बन्धी प्रश्न हो। अरू कुरो निर्माण सम्बन्धी कुरा आयो। 16 भन्ज्याङसम्म हाम्रो बाटोको स्तर हेर्दाखेरि हामी कता कता थानको डाँडातिर कुदे जस्तो लाग्छ, तर त्यहाँभन्दा वरतिर आउनलाई चाहिँ अहिले जुन 1 लाख रुपियाँ 1 करोड रुपियाँ कता चाहिँ के भनेर चाहिँ अब यो उसम्म शान्तेश्वरीसम्म भन्ने कुरो गरिएको थियो, त्यो आजसम्म चाहिँ अब कता हो कता हो, यहाँ रामपुर आउने त कुरो छैन, यसपालि झन् त्यो बजेट पनि छैन भन्ने सुनियो।
त्यो सम्बन्धी कसको चाहिँ अब जिम्मेवारी हो, त्यसो उहाँहरूले नै उत्तर दिनुहुनेछ। अर्को कुरो अब कृषि सम्बन्धी मलाई अलिकति फेरि मलाई पनि बोल्नु मन लाग्यो। कृषि सम्बन्धी हाम्रो यहाँ शान्तेश्वरी नेत्रकालीमा के अरे भनेदेखि शिरीषको बिरुवा, त्यसपछि गएर चाहिँ के भन्छ यो बडरको बिरुवा ल्याएर लत्तर पत्तर किसिमबाट बाँड्न आउनुभयो। के त्यो कृषि सम्बन्धी के दुई चारवटा चाहिँ घाँसको बिरुवा दिएर चाहिँ यहाँ कृषि सम्बन्धी सबै थोकको परिपूर्ति हुन्छ त? हुनु पर्यो के भन्दाखेरि त्यसको पनि के भनेदेखि यहाँ घ्याङलेखको चाहिँ 4 र 5 अथवा जुनसुकै वडामा होस्, कृषि सम्बन्धी तालिम दिनु पर्यो, पशुपालन सम्बन्धी तालिम पनि दिनु पर्यो। त्योतर्फ पनि अनि खास गरी सोचियोस्। यहाँ के अब बडरको रुख छैन र? यहाँ चाहिँ अब के भन्छ एउटा त्यो गेडा फल्ने के भन्छ त्यसलाई, होइन किम्बु हामी गाउँ कार्यालयलाई समेत दिनु सक्ने किम्बु हामीसँग छ। भनौँ भनेदेखि मसँग 2 ट्रक भने मसँग छ। त्यो सार्नलाई चाहिँ अब के भने यहाँको जनतालाई चाहिँ यसो तालिम मात्रै भए पुग्यो नि, त्यो किन खर्च गरिरहने, अरू कार्यक्रममा खर्च गरौँ भन्ने कुरा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते।
दाजुले राख्नुभएको प्रश्न संहितामा 9 महिनासम्म कर्मचारीलाई चाहिँ नबसिकन पनि तलब पाउन मिल्छ भनेर जुन प्रश्न राख्नुभयो, उहाँले प्रश्न राख्नु भएको हुनाले उहाँलाई म धन्यवाद दिन्छु। हामीले तपाईँको रामध्वजजीको तपाईँको 3 महिनाको उहाँलाई अध्यक्षज्यूले रातो कलम लगाउनु भएको थियो। लगाइसकेपछि हामी 3 महिनाको उहाँको बिदा सदर, घर बिदा सदर गरिकन चाहिँ हामीले तलब खुवायो हो। त्यो पनि त्यसको लागि पनि हामीले के गरेका छौँ भने तपाईँको समितिको सिफारिसमा, वाडाको सिफारिसमा हामीले तलब खुवायो। यहाँबाट सिफारिस लगेर बिदा सदर गरेर चाहिँ खुवायो। र यो 9 महिनाको जहाँसम्म कुरा आयो, 9 महिनाको हामीले त्यस्तो कुनै छैन के 9 महिनाको लागि हामीले 9 महिनामा उहाँको हाजिरी पनि आइराखेको हुन्छ। यहाँ स्वास्थ्य व्यवस्थापन समिति पनि हुनुहुन्छ। उहाँहरूले स्वास्थ्य व्यवस्थापन समितिले पनि त मेरो कुन कर्मचारी छ छैन अहिलेसम्म हामीलाई गाउँपालिकाले लेखेर दिनुभएको छैन, होइन? समिति मार्फत हामीलाई आएको भए त्यसपछि न हामीले कुरा आएको भए न कुरालाई चाहिँ हामी जवाब दिन्थ्यौँ। तर र यो कुरा समिति मार्फत त्यस्तो कुरा आएको थिएन। अध्यक्षज्यूले 3 महिना रातो कलम लगाउनु भएको थियो, त्यसको घर बिदा सदर गरेर मात्रै हामीले तलब चाहिँ खुवायो। हस् दाजु, धन्यवाद।
पशु शाखाबाट उहाँहरूले राख्नु भएको थियो उहाँहरूको समस्या यो कार्यालयको लागि सेवा केन्द्र खोल्नको लागि। उहाँले भन्नुभएको थियो कि यहाँ सेवा पाउनको लागि अलिक गाह्रो भयो कृषकहरूलाई, अलिक टाढा भयो, कार्यालय टाढा भएको कारणले सेवा पाउन अलिक गाह्रो भयो। त्यही भएर यहाँ सेवा केन्द्र अलि यहाँ यता दुईवटा गाविसमा वडामा खोल्न पाए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो। त्यसको लागि गाउँपालिकाबाट खोल्नुभयो भने हामी यहाँ बस्नको लागि तयारी छौँ। साथसाथै अब त्यसमा हाम्रो कर्मचारी पनि फेरि अहिले अपुग छ, कर्मचारी दुईजना मात्र रहेको छ अहिले। त्यसै कारणले अलि असम्भव पनि छ कि एकजना उता हेर्ने कि एकजना यता हेर्नुपर्ने हुन्छ, त्यो फिल्डमा हिँड्नुपर्ने हुन्छ, अब कार्यालयमा पनि बस्नुपर्ने हुन्छ। त्यसमा प्लस कर्मचारी भयो भने चाहिँ हामी बस्न अलि औचित्य हुन्छ यता सेवा केन्द्र खोलेर। अनि त्यसै गरी औषधिको कुरा गर्नुभएको थियो। औषधिको कुरा भनेको तपाईँले एन्टिबायोटिकको कुरा गर्नुभएको थियो। त्यो एन्टिबायोटिकको कुरा गर्दाखेरि चाहिँ तपाईँको अब हामीले रोग हेरेर उपचार गर्ने गरिन्छ। अब जुन पाइटी औषधि दिएर त भएन, त्यसमा हामीले रोगको समस्या हेरेर अब कुन रोगलाई कुन औषधि दिँदाखेरि औचित्य हुन्छ भनेर हामी त्यो अनुसार हेरेर चाहिँ हामीले औषधि दिने गर्छौँ। यो एन्टिबायोटिक हुन्छ कि त्यसमा कुन कुन औषधि हुन्छ त्यो अनुसार चलाउने गर्छौँ। त्यस्तै गरी उहाँले भन्नुभएको थियो कि यो घाँसको बिरुवाको बारेमा कृषि सम्बन्धी भन्नुभएको थियो, उहाँ पशु सम्बन्धी हो त्यो घाँसको बारेमा बाँड्ने। त्यसको लागि तपाईँले भन्नुभएको थियो यतातिर पाइन्छ भन्नुभएको थियो, त्यसलाई पाउनु त पाइन्छ, हामीले व्यावसायिक रूपमा गरेको पाइँदैन, त्यसलाई अलि राम्रोसँग गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यहाँतिर पनि पाइन्छ, सबै घाँस प्रायः पाइन्छ र लोकल जातको छ हाम्रो यतातिर। अब हामीले चाहिँ त्यो घाँसको उन्नत जातको बिउ ल्याएर बाँडेको थियो, तैपनि हाम्रो यहाँतिर कृषकहरूले राम्रोसँग लगाइदिँदैन कि त्यो घाँस पनि, त्यो कृषकहरूले राम्रोसँग लगाइदिँदैन। त्यही भएर त्यो लगेर लान्छ, हामी लाउँछु भन्छ, लान्छ, घरमा लगेर त्यत्तिकै फालिदिन्छ। अब लाउँछ एक रोपिसकेपछि फेरि हेर्दैन, तिनीहरू रोपिसकेपछि गोडमेल गर्दैन, मलजल गर्दैन, त्यो घाँसको अब के कसरी हुन्छ र? त्यही भएर त्यो घाँस ल्याउनु उन्नत घाँसको ल्याएको छ यहाँतिर भन्दा स्थानीय घाँस भन्दा उन्नत छ, राम्रो घाँस हो। तपाईँहरू यहाँ लाउने बुझ्नु भएको छैन। स्थानीय घाँस भनेर तपाईँहरू स्थानीयको यहाँतिर अलिक सानो सानो बोट हुन्छ, पोसिलो कम हुन्छ, त्यो उन्नतमा धेरै हुन्छ पोसिलो, पौष्टिक तत्त्व धेरै भएको हुन्छ, पशुवस्तुलाई धेरै राम्रो घाँस हो। त्यही भएर त्यो खुवाउन अलि राम्रो हुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
नमस्कार।
म घ्याङलेख गाउँपालिका वडा नं ४ को वडा अध्यक्ष चक्रबहादुर पाखरिन। जुन विकासको कुरामा पारदर्शी भएन भनेर प्रश्न राख्नुभएको थियो, यसमा हाम्रो सम्पूर्ण लेख बेसी र हाम्रो भूगोल पनि अलि नमिलेको अवस्था र हामीले भूगोल नमिल्दा पनि लेख बेसी समेटेर नै अहिलेसम्म विकासको कामलाई तीव्र गतिमा लेख बेसी समेटेर लेखमा पनि बेसीमा पनि हामीले सबैमा समेटेर विकास अगाडि बढाएका छौँ। तर अलिकति के छ भन्दाखेरि लेख बेसीका सबै उपभोक्ता एकैचोटि जम्मा हुन सकिँदैन। हामी उपभोक्ता समिति गठन गर्न पनि कठिनै भएको र यता जुन अहिले कार्य सम्पन्न भएको अवस्था छ, कार्य सम्पन्नको कामहरू अझ पनि बाँकी भएकोले गर्दा असार मसन्दसम्म हाम्रो काम अझै रोकिएकोले गर्दाखेरि हामीले अझ पनि सार्वजनिक यो सबै हिसाब किताब फर्सट भइ नसकेकोले अहिले हामीले सबैलाई यो वडा भेला पनि गर्न सकेको छैनौँ। हामी केही दिनपछि फेरि पनि वडा भेला गर्नेछौँ र यो समीक्षा सबै उपभोक्ता समिति र जनप्रतिनिधि लगायत पार्टी प्रतिनिधि सबैलाई बोलाएर हामीले यो समीक्षा राख्नको निमित्त हामी वडाहरू अगाडि बढ्नेछौँ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्त।
नमस्कार, म विष्णु कुमार कर्माचार्य, घ्याङलेख वडा नं ५ को वडा अध्यक्ष। यो हाम्रो बजेट त हामीले विनियोजन गर्यो आर्थिक वर्ष, पारदर्शी भएन र सार्वजनिक भन्ने कुरामा यहाँ साथीभाइबाट आयो। यसमा म के भन्न चाहन्छु भने यो सार्वजनिक हुनु नै बाँकी छ हाम्रो। अब यो 75को बजेट पनि तपाईँको करिब करिब काम सकिरहेको अवस्था छैन, काम हुँदै पनि छ। त्यो भइसकेपछि हामी सबै पार्टी प्रतिनिधि, बुद्धिजीवी, शिक्षक साथी सबैलाई हामी बोलाएर हामी छलफलमा ल्याउनेछौँ। र अर्को कुरा, योभन्दा अगाडि तपाईँको अलिकति कस्तो हाम्रो भूगोल पनि तपाईँहरूले हेर्नुभयो होला, विकास भनेको त जहाँ तहीँ नै अब चारैतिर नै तपाईँको विकासको काम भइरहेछ। अब तपाईँहरूलाई चित्त नबुझेको कुराहरू राख्न सक्नुहुन्छ। हाम्रो पनि अलिकति केही कुराहरू हामीले पनि सिकिन्छ, त्यो आवाज नआइकन हामीले बोल्न सकिँदैन। त्योभन्दा सही कुरा उठाउनु भएको छ, म धन्यवाद। आएको छ होइन। यो स्वास्थ्य सम्बन्धीको कुरा पनि म स्वास्थ्य यो उपस्वास्थ्य चौकीको चाहिँ म व्यवस्थापन समितिको अध्यक्ष पनि हो म। यो रामध्वजको विषयमा तपाईँको 9 महिना अनुपस्थितको बारेमा पनि कुरा यहाँ चल्यो। मलाई खुसी लाग्यो, यस्तो कुराहरू आउनुपर्छ होइन, हामीले पनि बोल्नु पाउनुपर्छ सबैको माझ। अब धेरै घ्याङले स्तरीय यहाँ चाहिँ तपाईँको चाहिँ साह्रै सुनै कार्यक्रममा चाहिँ मैले बोल्नु पाउँदा मलाई अलिक खुसी लागिरहेको छु। हो, उहाँ आउनु नभएकै हो, उहाँको छोराको बिहे भनेर उहाँले मलाई 2 महिना 3 महिना 2 महिना लगभग उहाँले बिदाई माग्नुभयो। ठिक छ, 2 महिना बिदा होइन, तपाईँलाई 1 महिना चाहिँ बिदा हो, तपाईँ आउनुहोस्। मैले उहाँलाई पटक पटक भने उहाँ आउनु भएन, उहाँले टेरै गर्नु भएन। उहाँलाई मैले तपाईँको हाजिरमा रातो मसी लगाइदिएँ। लगाएपछि पछाडि उहाँले रिक्वेस्ट गर्नुभयो, मानवता हो होइन, मानव हो, तपाईँको पछि सुध्रेर आउँछु, म काम गर्छु भन्ने हिसाबले उहाँलाई मैले पछि सिफारिस गरेँ, उहाँले तलब पाउनुभयो। अझ पनि उहाँले टेर्नु भएन। उहाँलाई मैले पटक पटक भनेको छु। म यहीँबाट उहाँ चाहिँ हाम्रो तिलक सर, इन्चार्ज सरलाई पनि म जानकारी गर्न चाहन्छु। उहाँ चाहिँ तपाईँको चाहिँ 20 दिन नआएर एक दिन आएर तपाईँको चाहिँ 20 दिनको हाजिर गराउनेलाई चाहिँ तपाईँले हाजिर रजिस्टरमा चाहिँ सही गराउन नगराइदिनु होला। त्यसको लागि उहाँले त्यस्तो गर्नु आए पनि मलाई जानकारी गराइदिनु होला। अब म वडा कार्यालयमा बस्छु होइन, उहाँहरू चाहिँ तपाईँको चाहिँ आउनुहुन्न, नआएपछि उहाँले चाहिँ अब एकैचोटि तपाईँको चाहिँ महिनामा एकचोटि आउनुहुन्छ, अन्त अब हाजिर चाहिँ तपाईँको 29 दिनको पनि गर्नुहुन्छ। अनि त्यस कारण अलिकति मैले पनि हेरिरहनु पर्नु भएन, उहाँहरूले मलाई अलिकति कुरा आउनु पऱ्यो। अहिले त कुरा आयो, अब कुरा आएपछि मलाई पनि अब जागरुक भयो कि त अब मैले कसरी हेर्नु पऱ्यो, अब म पनि तपाईँको गर्छु। अब हस्पिटलको सम्बन्धमा यो राष्ट्रिय पुनर्निर्माण सहरी विकास भवनबाट तपाईँको लगभग हाम्रो 3 करोड लगभगको भवन यहाँ बन्दैछ। तपाईँहरूलाई सबै थाहा होला, यो तपाईँको हाम्रो एस्टिमेट पनि भइसक्यो, तपाईँको यहाँ टेन्डर पनि भइसक्यो। अब तुरुन्तै यो बर्सातको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अलिकति सामान ल्याउन कठिनाइ भएकोले गर्दाखेरि अलिकति ढिला हुन गयो। यसै गरी तपाईँको 4 नम्बर वडामा पनि परेको हो। 4 नम्बर वडामा अलिकति जग्गा उपलब्ध गर्न नसकेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति भवन बन्नलाई चाहिँ अलिकति ढिला हुने हो कि भन्ने कुरो छ। अब उहाँहरू चाहिँ हाम्रो अध्यक्ष मित्र चक्रजीले त्यो जग्गाको लागि धेरै चाहिँ प्रयास गरिरहनु भएको छ। त्यहाँ चाहिँ अहिले जग्गाको चाहिँ म्यानेज नभएको कारणले गर्दाखेरि अलिक पछाडि हुने हो कि भन्ने लाग्छ मलाई।
अरू चिज मलाई चाहिँ त्यस्तो लाग्छ। अब भवन बन्दैछ, नआत्तिनु होला, बिस्तारै चाहिँ विकास हुँदैछ भन्ने मेरो त्यसो रहन्छु। फेरि अब म फेरि प्रश्न आएमा उत्तर दिनेछु।
धन्यवाद। आज घ्याङलेख गाउँपालिका वार्ड नम्बर 5 र 4 का सार्वजनिक सुनवाई कार्यक्रममा म पहिला प्रथम त म सम्पूर्ण उपस्थित साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज सार्वजनिक सुनुवाई भन्नुको अर्थ पनि यही हो, किनभने आज जुन तपाईँको चाहिँ यो साथीहरूले नबुझेको, नसुनेको, थाहा नभएको कुरा हुनसक्छ। यसरी बस्दाखेरि तपाईँको सबै कुरो प्रष्ट थाहा हुन्छ, सबैले तपाईँको चाहिँ पाए पाए कुराहरू थाहा पाउँछ भनेर नै सार्वजनिक सुनवाई यो कार्यक्रम यहाँ सञ्चालन भएको हो। त्यस कारणले आज साथीहरूले कुराहरू यी मात्रै होइन, भएको कुराहरू तपाईँको चाहिँ हामीलाई राखिदिँदाखेरि तपाईँको चाहिँ के आपत्ति कुरा भएन। तपाईँहरूकै कुरा सुन्नुको लागि हामी यहाँ उपस्थित भएको छौँ। विकासको कुरामा भयो, कृषिको कुरामा भयो, स्वास्थ्यको कुरामा भयो, भेटनेरी कुरामा भयो, सारा कुराहरूमा कहाँनिर हामी एउटा जनप्रतिनिधि हुन्, हामी जनप्रतिनिधिले काम गर्दाखेरि कहाँनिर हाम्रो कमी कमजोरी भइरहेको छ, यसलाई तपाईँको चाहिँ साथीहरूले, जनप्रतिनिधिहरूले, निर्वाचित जनप्रतिनिधिहरूले यो ठाउँलाई यस्तो गर्नुपर्छ भनेर तपाईँको चाहिँ तपाईँहरूसँग बुद्धि सिक्न आएको हामी। तपाईँहरूसँग तपाईँको चाहिँ यहाँ आएको त हामीले तपाईँहरूलाई गाली गर्छ भनेर खान आएको होइन, तपाईँहरूसँग बुद्धि सिक्न आएको, तपाईँहरूसँग हातमालो गर्न आएको हो। त्यस कारणले तपाईँहरूले गर्ने कुरा, पेटमा भएको कुरा सबै छर्लङ्ग भनिदिँदाखेरि केही आपत्ति छैन। त्यस कारणले आज यहाँ सुरक्षाकर्मीको विषयमा कुरा चल्यो, यहाँ स्वास्थ्य विषयको कुरा चल्यो, यहाँ बाटोघाटोको विषयको कुरा आयो, यहाँ तपाईँको चाहिँ भेटनेरीको कुराहरू आयो। तर यो कुराहरू ल्याउनु साथीहरूलाई म घ्याङलेको तर्फबाट तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु, धन्यवाद छ। त्यस कारणले आज हाम्रो एउटा साथीले भन्नुभएको थियो, यो कृषिको विषयमा कुरा भनेर कुरा आयो। हाम्रो तपाईँको चाहिँ तामाजोरको हाम्रो भेटनेरीको साथीले पनि तपाईँको चाहिँ भेटनेरी विषयको कुरो त उहाँले गरिदिनु भयो। तर कृषिको विषयको कुरामा चाहिँ के भएको भनेदेखि आज हामीले जुन कृषिको तपाईँको चाहिँ संयोजक घ्याङलेख गाउँपालिका हुँदा हुँदै उहाँको तपाईँको चाहिँ उहाँले छोड्नुपर्ने तपाईँको चाहिँ उहाँको कति 58 पुरो भएको हुनाले रघुजी भएको थियो। उहाँ यहीँबाट तपाईँको चाहिँ उहाँ आफ्नो जागिरबाट तपाईँको चाहिँ अवकाश हुनुभयो। अवकाश भइसकेपछि त्यहाँदेखि तपाईँको चाहिँ अर्को कर्मचारी चाहिन्छ, ल्याउनु दिनु पर्यो, ल्याउनु पर्यो, गर्नु पर्यो भनेर हामीले जिल्लामा गराए। तपाईँको चाहिँ हामीभन्दा माथिल्लो नेताहरूलाई हामीले अनुरोध गरे। अनुरोध गर्दा पनि हामीले अहिलेसम्म तपाईँको चाहिँ एउटा कर्मचारी ल्याउनु सकेन। यो हाम्रो कमजोरी बनाऊ अथवा म चाहिँ आफूभन्दा माथिको नेताहरूको कमजोरी बनाऊ, यो तपाईँको यो हामी कमजोरी छ, कमजोरी भएको हो। अर्को दोस्रो तपाईँको चाहिँ एउटा कर्मचारी थियो, उहाँ तपाईँको चाहिँ पढ्न जाने भनेर उहाँले राजीनामा दिएर जानुभयो। झन् त्यहाँदेखि तपाईँको चाहिँ कृषिमा ठप्पै भयो। कृषिमा तपाईँको कुनै कर्मचारी अहिले छैन। कृषिमा कर्मचारी नभएको कारणले गर्दा कृषिको काम हामीले अगाडि बढाउन सकेन। दोस्रो कुरो तपाईँको चाहिँ कृषिको बजेट, त्यत्रो बजेट किन फ्रिज गर्ने भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो छौलालजीले उठाउनु भएको थियो। तर त्यो बजेट फ्रिज हुँदैन, त्यो हुने बजेट होइन। तर हामीले त्यसलाई लगानी गर्नुको लागि, परिचालन गर्नुको लागि हामी कर्मचारी तपाईँको चाहिँ हामीलाई चाहियो भने हामी अगाडि बढिरहेछौँ। त्यो कुरो एक महिना ढिलो होला, तर तपाईँको चाहिँ कर्मचारी छैन भन्दैमा तपाईँको चाहिँ हामीले जथाभावी गर्नु नपाउँदो रहेछ, विधानले बाँध्दो रहेछ, नियमले बाँध्दो रहेछ, कानुनमा भित्र रहँदो रहेछ। त्यसले गर्दाखेरि त्यो बजेट फ्रिज हुँदैन। त्यो बजेट तपाईँको चाहिँ परिचालन गर्नको लागि घ्याङलेख गाउँपालिकाले तपाईँको चाहिँ त्यसलाई जसरी हुन्छ ल्याएर काम अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। यसमा हामी तपाईँको चाहिँ ल्याउनु नसकेकोमा हाम्रो कमजोरी छौँ भन्ने म भन्न चाहन्छु। जस्तो स्वास्थ्य सम्बन्धीको कुराहरू त तपाईँको हाम्रो स्वास्थ्यको हाकिमले तपाईँको चाहिँ कसरी भएको छ त्यो कुरो तपाईँको चाहिँ उहाँले भएको कुरा सही पनि होला, तर गाउँपालिकामा कर्मचारीहरूलाई तपाईँको चाहिँ ह्यान्डल गरेर तपाईँको चाहिँ ल्याउने काम, परिचालन गर्ने काम हाम्रो कार्यकारी अधिकृतज्यूले पनि गरिराख्नु भएको छ। तर हामीले तपाईँको चाहिँ के भइरहेछ भनेदेखि जहाँनिर आफ्नो अनुकूल मिल्छ त्यो ठाउँमा तपाईँको चाहिँ सर्व भएर गइहाल्ने। अहिले कर्मचारी जतातता कर्मचारी छैन, त्यसले गर्दाखेरि हामीले काम गर्नु हामीलाई कठिन छ, काममा हामी अगाडि बढाउन सकेन। दोस्रो कुरो, यहाँ हाम्रो साथी एकजनाले भन्नुभयो कि तपाईँको कहाँ तपाईँ 16 भन्ज्याङबाट रामपुर आउने बाटोको पैसा तपाईँको चाहिँ कहाँ पुग्यो भनेर पनि तपाईँको चाहिँ यहाँ अलिकति कुरा निकाल्नुभयो, हाम्रो डमरजीले हो कि जस्तो लाग्छ मलाई। हामीले तपाईँको चाहिँ 16 भन्ज्याङबाट ल्याएको बाटोलाई 1 करोड बजेट राखेको हो। 1 करोड बजेटको अहिले काम गरिरहेको छ, त्योभन्दा अर्को बजेट त मलाई त्यहाँ परेको छैन। हामीले तपाईँको 16 भन्ज्याङसम्म तपाईँको त्यो बाटो आएको हुनाले त्यहाँदेखि यता नभएकोले तपाईँको चाहिँ हामी गाउँपालिकाको वडा अध्यक्ष, कार्यपालिका सदस्य, हामी सबैजना बसेर 1 करोड बजेट हालेको बजेटको काम अहिले भइरहेको छ। तर त्यसमा थप अर्को बजेटहरू परेको छैन अहिले। त्यसकारण तपाईँको त्यो काम हुँदैछ, अहिले मिसिनहरू चलिरहेको छ, त्यो मात्रै हो, अरू बजेट चाहिँ तपाईँको चाहिँ छैन। दोस्रो कुरो तपाईँको चाहिँ साथीहरूले तपाईँको चाहिँ भन्नुभएको कुराहरू जुन कर्मचारीको विषयहरू कुराहरू त उहाँले गर्नुभयो, यहाँ वास्तवमा तपाईँहरूले तपाईँको चाहिँ भएको काम कुरोहरू तपाईँको चाहिँ कहाँनिर तपाईँको चाहिँ हाम्रो कमी कमजोरी छन्, कमी कमजोरी भएको छ, तर त्यो कुरालाई तपाईँहरूले औँल्याएर भन्दा त्यो कुरो हामीले सिक्नु पाउँछ। त्यस कारणले सिक्नु पाउँछ कि भनेर पनि यहाँ आएको हामी आएको हो। त्यस कारणले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अरू कुराहरू तपाईँको चाहिँ साथीहरूले अझै पनि तपाईँको चाहिँ केही कुरा छ भनेदेखि तपाईँहरूले तपाईँको चाहिँ कुरा गर्दै ल्याउनुहोस्। हामी यसलाई तपाईँको चाहिँ हामी अगाडि बढाउनेछौँ। र आज हामी चाहिँ तपाईँको चाहिँ जुन यो भवनको बारेमा कुरो त उहाँले गरिदिनु भयो, वडा अध्यक्षले तपाईँको चाहिँ सुझाव दिन सक्नुभयो, वडा अध्यक्षज्यू नै तपाईँको अध्यक्ष भएको कारणले गर्दा उहाँलाई भन्नु लागेको हामीले। त्यस कारणले अब कमी कमजोरीलाई औँल्याउनु पर्छ। कमी कमजोरी गर्ने छ भनेदेखि म गाउँपालिकाको अध्यक्षले कमी कमजोरी गरेको छ भने मलाई पनि छोड्नु हुँदैन। त्यस्तो कुराहरू सुझाव तपाईँहरूले दिनुपर्छ। मैले पनि त्यो सुझावलाई तपाईँको चाहिँ मानेर जानेछौँ भन्ने म तपाईँहरूसँग अनुरोध पनि गर्छु र आग्रह पनि गर्छु। सबै साथीहरूलाई म यो सुझाव सल्लाह दिएकोमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई धन्यवाद। फेरि पनि तपाईँको सुझाव आएको खण्डमा म तपाईँहरूलाई केही भन्न चाहन्छु।
कर्मान घलान, नेकपा घ्याङलेख अध्यक्ष। कुराहरू साथीहरूबाट धेरै आइसक्यो। अब म चाहिँ अब केही कुराहरूलाई सुझाव दिन चाहन्छु। अब हुन त निर्वाचित साथीहरूले के कसरी विकासको गतिहरूलाई अगाडि बढाउनुहुन्छ, उहाँहरूको विवेकशील र उहाँहरूको सरसल्लाहबाट अगाडि बढ्ने हो। हामीले त बाहिर बसेर सल्लाह दिने नै हो। त्यसैले अब म के भन्न चाहन्छु भने भएको विकासहरूलाई कसरी सदुपयोग गरिरहेछ भन्ने कुरा पनि एउटा अलिकति जगजाहेर गर्न चाहन्छु। त्यस्तै कुरामा एउटा यो 5 नम्बर वडामा एउटा गाउँपालिका स्तरबाट बजारीकरणको लागि एउटा हाट बजारको लागि चाहिँ बजेट छुट्याउनु भएको रहेछ र बनाइराख्नु पनि भएको छ। र यो बजारलाई चाहिँ टहरा बनाइसकेपछि त्यसलाई सदुपयोग भएन भन्ने कुरा एउटा तपाईँहरूलाई सुझाव दिन चाहन्छु। किनकि यो बनाइसकेपछि बनाउँ यो यसलाई कार्यान्वयनमा ल्याउनु पर्छ कि पर्दैन यहाँहरूको भर पर्ने कुरा हो। टोयलेट पनि बनाइरहेको छ, त्यो पनि प्रयोगमा ल्याउनुपर्छ र यो सुविधा दिनुपर्छ भन्ने मान्यता हो। अर्को कुरा सडकको कुराहरू छ। सडकको कुराहरू जथाभावी अब जनताको माग धेरै आइहाल्छ, बनाइरहेको छ सडकहरू, भत्किँदै पनि छ। त्यस कारणले दीर्घकालीन सोचमा कुन कुन सडकलाई स्तर उन्नति गर्ने, कुन कुन सडकलाई चाहिँ हामीले यो गतिमा चाहिँ आज तपाईँहरूको चाहिँ 5 वर्ष कार्यकालमा यतिसम्म बनाउने भन्ने कुरो दीर्घकालीन सोच बनाउनु पर्ने आवश्यकता देखिन्छ मैले। किनकि त्यसमा चाहिँ घ्याङले गाउँपालिकाबाट विभिन्न राजनीतिक दलको साथीहरूलाई, विज्ञ साथीहरूलाई सबैले छलफल गरेर पञ्चवर्षीय तपाईँको योजना बनाएर अगाडि बढे अझ राम्रो हुन्थ्यो भन्ने मेरो एउटा सुझाव छ। किनकि अहिले हिउँदोभरि बाटो बनायो, अहिले काहीँ पनि गाडी नचढेको अवस्था छ। कुरा आयो अहिले यो 16 भन्ज्याङदेखि रामपुरसम्म कुरा प्रदेश सरकारले विशेष अनुदानबाट यो अहिले काम बढाइरहेको छ, तैपनि त्यो 1 करोडले हाम्रो बेलबोर्डसम्म पनि स्तर उन्नति हुने अवस्था छैन। त्यस कारणले त्यो जहाँसम्म आएपछि अर्को थप चाहिँ घ्याङले गाउँपालिकाबाट थप राखेर चाहिँ गर्नुभयो भने राम्रो हुन्थ्यो, तैपनि यहाँले छुट्याउनु भएको छैन भन्ने कुरा बुझिरहेको छ। त्यसैले कुन कुन योजनालाई घ्याङले गाउँपालिकाबाट राख्ने, कुन कुनलाई प्रदेशमा माग्ने, कुन कुनलाई केन्द्रबाट माग्ने भन्ने कुरा यहाँहरूले यो योजनाहरूलाई स्तरको रूपमा तपाईँहरूले राख्नुभएकै होला भन्ने कुरा म आफ्नो भनाइराख्न चाहन्छु। त्यसै गरी स्वास्थ्यको कुरा आयो होइन, स्वास्थ्यमा अब अनियमित केही त अब कर्मचारीहरू अनियमित रूपमा त भइरहेकै छ, यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा घ्याङलेकै हातमा छँदैछ। अर्को कुरा सिँचाइमा चाहिँ अलिकति कम बजेटहरू छुट्याएको देख्छु म, किनकि कृषि बिना सम्भव छैन। त्यसैले यो घ्याङलेकमा कृषिको लागि कृषि बजार पनि आवश्यक छँदैछ। त्यसैमा फेरि सडक मात्रै बनाएर हुँदैन, सडकमा धेरै खर्च राखिएको देखिन्छ, तैपनि यो कुलोलाई व्यवस्थित गर्न सकिरहेको छैन। त जस्तो उदाहरण तपाईँहरूले देखिरहनु भएको छ, यहाँ यो यत्रो फाँड छ, यसमा व्यवस्थित सिँचाइ छैन, यसलाई पनि नजरअन्दाज गर्नैपर्छ भन्ने कुरा म जाहेर गर्न चाहन्छु। त्यसै गरी अर्को यो घ्याङलेको रामपुर बजारमा सबैभन्दा अगाडि मोटर बाटो ल्याउने काम यो मधुबनी बाटोको थियो, त्यसमा चाहिँ 50 लाख चाहिँ यो संसद विकास कोषमा राखिएको थियो, यो बिच बाटोसम्म मात्रै।
व्यवस्थापन गर्ने बेलामा अलिकति छाप्रो बनाउनु पर्ने हुन्छ, अथवा एडिबीले आएर बनायो भने पनि छाप्रो बनाउनु पर्ने हुन्छ। त्यसको लागि एउटा अर्को कक्षा व्यवस्थापनको लागि टिचरको आवश्यकता। त्यस्तै गरी चाहिँ अर्को चाहिँ यो कुराहरू चाहिँ हामीले माग गरेका छौँ। अब त्यो सम्बन्धी गाउँपालिकाबाट चाहिँ अब वडाबाट माग त अवश्य गयो होला भन्ने लाग्छ। गाउँपालिकाबाट हाम्रो है नेत्रकाली माविलाई कस्तो व्यवस्था गरिएको छ होला, त्यो सम्बन्धी पनि यहाँ हाम्रो सबैको माझमा स्पष्ट सुन्नु पाएदेखि आज मलाई एउटा खुसुक्क लु यही व्यवस्था भएको छ भन्ने होला, भोलि गएर त्यो व्यवस्था कहाँ भन्ने होइन भन्ने होला। माझमा भनिदिएपछि त है स्पष्ट हुन्छ नि त, सबैले थाहा पाउनुहुन्छ। यो सम्बन्धी पनि के कस्तो व्यवस्था छ। उहाँहरूले विज्ञापन पनि गरिसक्नुभयो। त्यो विज्ञापनमा एकजनाले नै है चरामुसो कसैले पनि आएर निवेदन हालेन, मान्छे त कता कता है। त्यसले गर्दाखेरि त्यो विज्ञापनको अब टिचर आउँदैन, माथिबाट आउने टिचर र म्याथ टिचर हाम्रो यहाँ आउँदैन भन्ने मैले बुझिसकेँ लगभग मोटामोटी जिल्लातिर बुझ्दाखेरि। अब त्यो म्याथ टिचरलाई कसरी व्यवस्थापन गर्ने एउटा त्यो खालि अब निमावि साइन्स टिचरको पठन पाठन प्रक्रियालाई पनि असर गर्दो रहेछ कि। त्यो टेलिफोन सेवा चाहिँ हाम्रो यहाँ है फोन।
भएको छ, टेलिफोन सञ्चालन भएको छ। र तर फिकल गाउँपालिका गयो भने त्यो एनसेल चाहिँ लाग्थ्यो कहिलेकाहीँ, अनि त्यहाँ गएपछि चाहिँ कहाँ गयो कहाँ गयो जस्तो हुने, र यहाँ पनि त्यस्तै भइरहेछ। मसँग भएको दुईवटा मोबाइल हो, दुइटैमा।
नमस्कार, म जितेन्द्र गोङ्बा। मेरो प्रश्न चाहिँ घ्याङलेख गाउँपालिका उपप्रमुख तथा न्यायिक समितिको संयोजकज्यूलाई। विगतको वर्षदेखि नै 2 वर्षभित्रमा उहाँले मेलमिलाप केन्द्रहरूलाई चाहिँ बजेट छुट्याएको छ, छुट्याएको छ भन्नुभयो। त्यो अहिलेसम्म हामीले एक सुख पनि पाएको छैन र यो वर्षमा के गर्नुभयो त्यो पनि अहिलेसम्म म अन्यलमै छु। र गाउँ स्तरमा स्थानीय स्तरमा हुने विवादहरू वडा कार्यालय मातहतमा वडा अध्यक्ष या निर्वाचित सदस्यहरूले हेर्न मिल्ने या नमिल्ने, त्यस पछाडि प्रहरी चौकीले के गर्न मिल्ने या नमिल्ने, यसको बारेमा स्पष्टीकरण दिनुहुनको लागि अनुरोध। र अर्को प्रश्न प्रशासकीय अधिकृतज्यूलाई, केन्द्रीय प्रसारण लाइन चाहिँ हाम्रो यहाँ टेन्डर भइसक्यो भइसक्यो भनेर त धेरै एक वर्ष बितियो, तैपनि अहिलेसम्म केही पनि काम सुरु भएको चाहिँ हामीले थाहा छैन। यसको विषयमा पनि उहाँलाई स्पष्ट पारिदिनको लागि अनुरोध।
शङ्करमान सरलाई धेरै धेरै धन्यवाद। उहाँले प्रश्न गर्नुभएको छ तपाईँको हाट बजार र त्यो सार्वजनिक टोयलेटको सम्बन्धमा। हो, यो कमजोरी हाम्रो हो, कमजोरी नभएको होइन। तपाईँको कारण र तपाईँको समयको यो बावजुद अलिकति हामीले यो काम गर्न अलिक ढिलो भएको छ। काम सम्पन्न त भयो, हामीले तपाईँको उद्घाटन गर्न सकिरहेको छैन। यो महिनामा हामी उद्घाटन गर्ने प्रयासमा छौँ। र यो बजारमा चाहिँ म सायद भएर के अवगत गर्न चाहन्छु भने हामीले प्रत्येक हाम्रो एउटा बजारको एउटा सहकारी पब्लिक सहकारी सरी हाम्रो पशुपति सहकारी संस्था छ होइन, त्यहाँ पनि तपाईँको अलिकति कस्तो भने हाम्रो दर्तावाला संस्था हो। हाम्रो बजारको केही साथीहरू तपाईँको सबै साथी नभन्नु केही साथीहरू चाहिँ नियमलाई उल्लङ्घन गर्ने होइन, भनेको काममा नआइदिने, अलिकति तपाईँको पावरको देखाउने होइन, अलिकति तपाईँको चाहिँ नियमलाई नगर्ने, भनेको हिसाबले अलिकति मिटिङमा बोलाउँदा नआइदिने होइन, तपाईँको 10 बजी बोलायो भने तपाईँको चाहिँ 2-3 बजी आउने अनि मिटिङमा बोलाइँदैन भन्ने यस्ता ऊ भएको कारणले गर्दाखेरि अलिकति मलाई पनि धेरै गाह्रो भयो। मैले हाट बजार लगाउनु पर्छ, यहाँ कृषकहरूलाई राम्रो गराउनुपर्छ। यो हाट बजार अब टाढा टाढाको व्यापारीहरू आउँछ होइन, एक दिन हाम्रो पसल बन्द गर्दा केही हुँदैन। हामीले बजारमा चाहिँ तपाईँ सरसफाइको कार्यक्रम पनि राखेँ होइन, त्यसको सरसफाइ कार्यक्रममा त अध्यक्ष हाम्रो डमर कर्मचारीजी हुनुहुन्थ्यो, एक दुई दिन त गरेर देखायो, पछाडि तपाईँको धेरै साथी।